दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम एनटिभी न्युज सहित विभिन्न टेलिभिजनमा समेत हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि नेपालमा संघीयताको अभ्यास सुरु भएको हो। संघीयताको अभ्यास सुरु भएसँगै लुम्बिनी प्रदेश स्थापना भएको पनि 6 वर्ष पूरा भइसकेको छ। यो अवधिमा लुम्बिनी प्रदेश सरकारले अन्य क्षेत्रमा जस्तै पूर्वाधार विकासको क्षेत्रमा धेरै उपलब्धि हासिल गरेको छ। प्रदेश सरकार स्थापना भएदेखि हालसम्म लुम्बिनी प्रदेशमा 4550 किलोमिटर भन्दा बढी प्रादेशिक सडक निर्माण भइसकेको छ भने करिब 7 लाख थप जनसङ्ख्याको पहुँचमा खानेपानी पुगेको छ। बाह्रै महिना सिँचाइ हुने जमिन पनि 11% बढेको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकार स्थापना भएदेखि चालु आर्थिक वर्षको हालसम्म करिब 4550 किलोमिटर प्रादेशिक सडक निर्माण गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। 2075 सालमा सडकको लम्बाइ 11,233 किलोमिटर रहेकोमा हाल 15,076 पुगेको र 30 मिनटको दूरीमा पक्की सडकमा पहुँच भएको जनसङ्ख्या 50%बाट 65% पुगेको मन्त्रालयले जनाएको छ। यस्तै 109 पालिका मध्ये 108 पालिकामा 12 महिना पहुँचयोग्य सडक निर्माण भएको छ। यस्तै यो अवधिमा 365वटा सिँचाइ बाँध तथा मुहान निर्माण भएका छन्। प्रदेश सरकार स्थापना भएको 6.5 वर्षको अवधिमा सिँचाइका लागि 747 किलोमिटर पक्की नहर, 94 लिफ्ट सिँचाइ, 219 डिप ट्युबवेल, 314 पम्प हाउस निर्माण भएका छन्। यस्तै यही अवधिमा 663 किलोमिटर पाइपलाइनिङ, 149 किलोमिटर नदी नियन्त्रण तथा तटबन्धको काम भएको छ। बितेको 6 वर्षको अवधिमा 12 महिना सिंचित हुने भूमि 24%बाट बढेर 35% पुगेको प्रदेश सरकारले जनाएको छ। यस्तै प्रदेश स्थापनापछि गएको चैतसम्म 386 खानेपानी आयोजनाको निर्माण कार्य सम्पन्न भई 1,33,579 घरधुरीका 6,95,000 थप जनसङ्ख्या लाभान्वित भएको मन्त्रालयले जनाएको छ। यस्तै यो अवधिमा खानेपानीका लागि 378 डिप बोरिङ, 1220 इन्टेक निर्माण र 189 लिफ्ट खानेपानीको सम्पयल निर्माण सम्पन्न भएको आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले बताउनुभयो। यही अवधिमा विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 81%बाट 98% पुगेको छ भने इन्टरनेटमा पहुँच भएको घर परिवार 49%बाट 76% पुगेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ।
12 महिना सिंचित हुने भूमि 24%बाट बढेर 35% पुगेको छ। लुम्बिनी प्रदेश माछा मासु दुध उत्पादनमा आत्मनिर्भर भई अन्य प्रदेशमा समेत आपूर्ति भइरहेको छ। कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 14% पुगेको छ। 2075 सालमा सडकको लम्बाइ 11,233 किलोमिटर रहेकोमा हाल 15,076 पुगेको छ। 30 मिनटको दूरीमा पक्की सडकमा पहुँच भएको जनसङ्ख्या 50%बाट 65% पुगेको छ भने 109 मध्ये 108 पालिकामा 12 महिना पहुँच योग्य सडक निर्माण भएको छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 81%बाट 98% पुगेको छ भने इन्टरनेटमा पहुँच भएको घर परिवार 49%बाट 76% पुगेको छ।
प्रति व्यक्ति आय 803 अमेरिकी डलरबाट बढेर 1126 पुगेको मन्त्रालयले जनाएको छ। यसैगरी आर्थिक वर्ष 2075-76 मा बहुआयामी गरिबीको दर 30% रहेकोमा हाल 18%मा झरेको, बेरोजगारीको दर 11%बाट घटेर 8% पुगेको, 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार 45 रहेकोमा हाल 33 र नवजात शिशु मृत्युदर प्रति हजार 30 रहेकोमा हाल 21मा सीमित भएको आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले बताउनुभयो। माध्यमिक तह अर्थात् कक्षा 9-12 को कुल भर्ना दर 75%बाट बढेर 84% र खुद भर्ना दर 40%बाट 57%मा वृद्धि भएको तथा योजनाबद्ध विकासका माध्यमबाट लुम्बिनी प्रदेशमा कृषि, पर्यटन र उद्योग क्षेत्रमा सुधार हुँदै गइरहेको मन्त्रालयले जनाएको छ।
प्रति व्यक्ति आय अमेरिकी डलर 803बाट बढेर 1126 पुगेको छ। आर्थिक वर्ष 75-76मा बहुआयामिक गरिबीको दर 30% रहेकोमा हाल 18%मा झरेको छ। बेरोजगारीको दर 11%बाट घटेर 8% पुगेको छ। 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार 45 रहेकोमा हाल 33 र नवजात शिशु मृत्युदर प्रति हजार 30 रहेकोमा हाल 21मा सीमित रहेको छ। माध्यमिक तह कक्षा 9 देखि 12 को कुल भर्ना दर 25%बाट बढेर 84% र खुद भर्ना दर 40%बाट 57%मा वृद्धि भएको छ।
यस्तै महिला सहभागिता र सशक्तिकरण, सामाजिक समावेशीकरण, मानव संसाधन विकास लगायतका क्षेत्रमा सकारात्मक उपलब्धि हासिल भएको र दिगो विकास लक्ष्यका केही सूचकहरूमा पनि उपलब्धि हासिल भएको आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
संघीयतापछि विकासका गतिविधिहरूले तीव्रता पाएका छन्। आफ्ना आवश्यकता आफै पहिचान गरेर विकासमा सहभागी हुने प्रणालीलाई संघीयताले सुनिश्चित गरेपछि भौतिक पूर्वाधार विकास मात्र होइन, सामाजिक न्याय र सशक्तिकरणका विविध सवालहरू पनि उठेका छन्। लुम्बिनी प्रदेश सरकारले सुरु गरेको एक गाउँ एक कृषि स्मार्ट कार्यक्रमले गुल्मीका किसानहरूलाई व्यावसायिक बनाएको छ। उत्पादनमा वृद्धि ल्याउने र किसानलाई व्यावसायिक बनाउने उद्देश्यले आर्थिक वर्ष 2074-75 देखि एक प्रदेश एक स्मार्ट कृषि गाउँ कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रम प्रभावकारी बन्दै गएपछि एक स्थानीय तह एक कृषि स्मार्ट गाउँ कार्यक्रम लागू गरिएको हो, जसबाट किसानले राम्रो उत्पादन गरेर व्यावसायिक बन्न सफल भएका छन्। कृषकको सफलताबारे गुल्मीबाट सहकर्मी दुर्गा बहादुर खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत चन्द्रकोट गाउँपालिकामा 2077 सालदेखि चक्रेश्वर स्मार्ट कृषि गाउँ बाख्रा तथा तरकारी पकेट समूह बनाएर किसानले बाख्रा पालन र तरकारी खेती गरिरहेका छन्। वडा नम्बर 3, 4 र 6 का 50 जना किसानले बाख्रा पालन र तरकारी खेती गरिरहेका छन्, जसमध्ये 25 जना बाख्रा पालन र 25 जना तरकारी खेतीमा आबद्ध छन्। समूहमा आबद्ध किसानले वार्षिक 50 लाख बराबरको तरकारी र 35 लाख बराबरको खसी बोका बिक्री वितरण गरिरहेका छन्। स्मार्ट कृषि कार्यक्रमले धेरै कुरा सिकाएको किसान उत्तम खत्री बताउनुहुन्छ।
मेरो बारीमा अहिले हजुरको 30वटा टनेलमा टमाटर खेती लगायत मौसमी बेमौसमी तरकारीहरू 12 महिना मेरो बारीमा उपलब्ध छ। म स्मार्टमा लगाइसकेपछि स्मार्ट जस्तो रोग किराहरू, प्रविधिका कुराहरू अनि बाली लागतका कुराहरू अनि बाली बिमाका कुराहरू सबै कुराहरू हामीले अवगत पाइसकेका छौँ। समग्रमा स्मार्टमा लगाइसकेपछि हाम्रो जीवनस्तर एकदम चेन्ज भएको छ।
5 वर्षे परियोजना यो आर्थिक वर्षदेखि सकिँदैछ। अहिलेसम्म लुम्बिनी प्रदेश सरकारले 1,07,64,000, चन्द्रकोट गाउँपालिकाले 33,26,000 र किसानले 15,63,000 गरी 1,56,53,000 लगानी गरिसकेका छन् भने यो वर्ष पनि 45 लाख बराबरको कृषि औजार, आवश्यक बिउमल तथा टनेल वितरण गरिएको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम आएपछि आधुनिक ढङ्गले तरकारी खेतीको सुरुवात गरेको किसान रामकुमारी कार्की बताउनुहुन्छ।
आफ्नै तरिकाले खेतीपातीहरू लगाइन्थ्यो। अहिले भने अब स्मार्ट कृषिमा लगाइसकेपछि हामीले धेरै ज्ञानहरू नि बुझिसकियो। अब त्यसमा हामीले ऊहरू पाइयो, सामानहरू पाइएछ, डडम, छोपा सिँचाइ, अब
स्मार्ट कृषि कार्यक्रमबाट आफूहरूको जीवनशैली फेरिएको किसानहरू बताउँछन्।
तालिम पनि पाइयो होइन, अब दाना खुवाउने डुँड पाइयो, धेरै सहज भयो हामीलाई पनि। हामीलाई पहिला थाहा थिएन, अब घाँस पनि काटेर खुवाउनु पनि थाहा थिएन। अहिले चाहिँ हामीले घाँस काटेर खुवाउनको लागि च्याप कटर पाइयो, अनि धुलो बनाएर राख्नको लागि हामीले डुँड पाइएछ।
तरकारी खेती मेरो धेरै राम्रो छ। स्मार्ट कृषि आएदेखि धेरै कुरामा धेरै कुरा ज्ञान भइसक्यो। जस्तो कसरी कसरी तरकारी लाउँदा के गर्ने होइन, रोग किरा कसरी लाग्छ भन्ने कुराहरू अलिकति प्रविधिहरू धेरै सिकेँ। किनकि नयाँ प्रविधिहरू भएको कारणले गर्दाखेरि काम गर्न सजिलो भयो। जस्तो ट्र्याक्टर आयो, लाउनु बेर्ना लाउने मेसिन ल्याइएछ, मल्चिङहरू गर्दा थोपा सिँचाइ गर्दाखेरि आफ्नो काम पनि सहज भयो।
उत्पादनमा वृद्धि ल्याउने र किसानलाई व्यावसायिक बनाउने उद्देश्यले प्रदेश सरकारले सुरु गरेको कृषि स्मार्ट गाउँ कार्यक्रम चन्द्रकोटमा सफल भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी बताउनुहुन्छ।
उहाँहरूले स्थानीय स्तरमा चाहिने बोका बाख्राहरू बिक्री गर्नुभएको छ। त्यसै गरी विभिन्न सिजन र तरकारीहरू हुन सके, बेमौसमी तरकारीहरू हुन सके, जसले गर्दा यहाँका किसानहरूको एउटा व्यावसायिकता, एउटा युवा उद्यमशीलताको विकास भइरहेछ। व्यावसायिक कृषिमा जुन हामीले लक्ष्य राखेका छौँ, निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषि क्षेत्रमा रूपान्तरण गर्ने परियोजनाको रूपमा हामीले यसलाई स्मार्ट कृषि गाउँ कार्यक्रमलाई राखेका छौँ। र चन्द्रकोटको अवस्था हेर्दा बाख्रा पालनमा पनि किसानहरू व्यावसायिकताको सङ्ख्या वृद्धि भएको अवस्था छ। त्यस्तै गरी तरकारी चाहिँ बालीमा 25 जना किसान छनौट हुनुभएको थियो। 25 जना किसानमध्ये 18 जना किसानहरू व्यावसायिक रूपमै लाग्नु भएको छ। उहाँहरूले पर्मानेन्ट स्ट्रक्चरको प्लास्टिक घरहरू निर्माण गर्नुभएको छ। विभिन्न खालका चाहिँ मौसमी बेमौसमी तरकारी बेचेर 12-15 लाखसम्म आम्दानी गर्न सफल हुनुभएको छ। र यसबाट के देखिन्छ त भन्दा समग्र 4 वर्षको प्रभाव हेर्दा आम्दानी वृद्धि भएको छ। युवाहरू चाहिँ नि जुन अहिले वैदेशिक रोजगारीमा जानुभएका केही युवाहरू यो व्यवसायतिर लाग्नु भएको छ, केही चाहिँ नि बाँझो जग्गाहरू सदुपयोग भएर खेती भइरहेको अवस्था छ। जसले गर्दा चाहिँ यो क्षेत्र एउटा नमुना क्षेत्रको रूपमा विकास भएको अवस्था छ।
5 वर्षको प्रदेश सरकारको यस कार्यक्रममा झण्डै 2 करोड रकम खर्च भएको छ भने 50 जना किसान आत्मनिर्भर भएका छन्। यस परियोजनाले किसानलाई धेरै ज्ञान सिप सिकाएको र कृषि तथा पशुपालनमा लागेर आय आर्जन गर्न सक्ने बनाएको चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसी बताउनुहुन्छ।
कृषि र पशुपालन सम्बन्धी ज्ञान र सिप उहाँहरूमा पर्याप्त भएको छ र आगामी दिनहरूमा उहाँहरूले स्वरोजगार भएर पनि आफ्नै तरिकाले पनि उत्पादनलाई बढाउन सक्ने र व्यवसायलाई निरन्तरता दिन सक्ने देखिन्छ। हामीले केही यन्त्र उपकरणहरू वितरण गरेका छौँ, प्रविधि हस्तान्तरण गरेको र यसबाट किसानहरूमा अब केही नयाँ तरिकाले गर्नुपर्छ भन्ने सोच विकसित भएको छ।
स्मार्ट कृषि गाउँ कार्यक्रमले किसानलाई व्यावसायिक बनाउनुका साथै सामूहिक खेती प्रणाली र बचत गर्ने बानीको विकास समेत गराएको छ।
5 वर्षको प्रदेश सरकारको कार्यक्रममा झण्डै 2 करोड रकम लगानी भएको छ भने 50 जना किसान आत्मनिर्भर बनेका छन्। यस परियोजनाले किसानलाई प्रशस्त ज्ञान र सिप प्रदान गरेको छ भने कृषि पशुपालनमा लागेर कृषकहरू आत्मनिर्भर बन्न सफल भएका छन्। दाङमा 5 हेक्टरमा बेतबाँसको वन फैलिएको छ। यही वनबाट प्राप्त हुने बेतबाँसबाट फर्निचरका सामग्री बनाएर आय आर्जन गर्न थालिएको छ। वन समूहका उपभोक्ताहरूलाई बेतबाँसको फर्निचर बनाउन सिकाइएको छ। करिब 10 वर्षसम्म सामुदायिक वन नवीकरण नहुँदा खेर गइरहेको बेतबाँसलाई विभिन्न सामग्री बनाउन थालिएको हो। बेतबाँसको सदुपयोग गरेर फर्निचर बनाएर आय आर्जन बढाउन सकिने भएकाले यसलाई प्राथमिकतामा राखिएको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री।
दाङ बड्का घुम्ना निवासी अनुषा चौधरीलाई गाउँ छेउमा रहेको बेदबाँसको वनको महत्वको बारेमा खासै चासो र जानकारी थिएन। होस् पनि कसरी, त्यो बेदबाँसबाट सामग्री बनाउने गरिएको थिएन। घना जंगलको रूपमा परिणत भएको त्यो वनमा सितिमिति पस्न सक्ने अवस्था पनि छैन। तर अहिले अनुषालाई त्यो वनको बेदबाँसबाट फुलदानी, टोकरी, मुडा, टेबुल बनाउन सक्ने सिप प्राप्त भएको छ। हातमा सिप भएपछि बेदबाँसका सामग्री बनाएर आय आर्जन गर्न सक्ने हिम्मत उहाँमा जुटेको छ।
सिप जब हमार हाथ में आए तो हमने में आगे बढ़ना मौका मिलत, बहुत कुछ सीखना मौका मिलत, घरे में बैठ के कुछ नहीं मिलत।
काठमाडौँ मुढा बनैली, बिजी बनैली, कर्नल टेबल बनैली, जाके हमरे फुलदानी बनैली। अपन बनैला कार्यक्रम हम सकू हमार सामने में बावई हजुर लोग चाहिँ जी भी आओ हमारी ये चीज फेन हमारी लग अभिन सम हमारी खान ये हमारी सब कुछ सफल हुई कह के हमारी लग ये तालिम आती रहे। कहूँ से भी हमारी में बगौर महल से होइत या जिल्ला वन कार्यालय डिभिजन से हुई या नगरपालिका से हुई, हमारे लागि सफल हमरे अभिन योग्य बनाके हमरे बढ़िया तालिम हमरे जीविका उपार्जन करने हमरे होइट लाग हमरे चाहिँ हमरे एक लाख तयार बटी।
लम्बी नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने घुम्ना सामुदायिक वन उपभोक्ता समूहमा हाम्रो करिब 5 हेक्टर जग्गामा बेतको जङ्गल छ। यस जङ्गलबाट चाहिँ हामीहरूले अहिले भर्खर बेतको तालिमहरू सञ्चालन गऱ्यौँ र यो बेतको तालिमबाट चाहिँ सिकेका सहभागीहरूलाई चाहिँ आय आर्जनमा चाहिँ हामी यसलाई प्रोत्साहन गर्नेतिर लाग्न गइरहेका छौँ र उहाँहरूले चाहिँ यो बेतको जति सामग्रीहरू बनाउनुहुन्छ यो चाहिँ बजारमा पनि यसलाई चाहिँ एकदमै सहज तरिकाले हामीले बजारीकरण गर्न सकौँ भनेदेखि उहाँहरूको आय आर्जनप्रति चाहिँ कोमा टेवा पुग्नेछ र हाम्रो उद्देश्य पनि त्यही हो, बेतको चाहिँ सामग्री बनाएर महिला दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आय आर्जनमा चाहिँ लैजाने हाम्रो उद्देश्य हो।
राप्ती नदीको किनारमा बेतबाँसको वन छ। 5 हेक्टरमा फैलिएको यो वनमा रहेको बेतबाँसको उपयोग गर्न सकिएको थिएन। करिब 10 वर्षसम्म सामुदायिक वन नवीकरण नहुँदा खेर गइरहेको बेतबाँसलाई विभिन्न सामग्री बनाउन थालिएको छ। बेतबाँसको सदुपयोग गरेर फर्निचर बनाएर आयार्जन बढाउन सकिने भएकाले यसलाई प्राथमिकतामा राखिएको डिभिजन वन कार्यालय देउखुरीका प्रमुख राजु छेत्रीले बताउनुभयो।
वनका विभिन्न उद्यमहरूमध्येमा बेतबाँस जन्ने फर्निचर उद्यम चाहिँ एकदमै राम्रो उद्यमको रूपमा रहेको छ र यो दाङ जिल्लामा यो घुम्ना एउटा मात्र ठाउँ हो कि जहाँ बेतबाँस चाहिँ प्रशस्त रूपमा पाइन्छ र यहाँ 5 हेक्टर क्षेत्रफलमा बेतबाँस रोपेर हुर्काइएको अवस्थामा छ र यो अहिले मेच्योर अवस्थामा छ। अहिलेको अवस्थामा हेर्दाखेरि पनि 1 हेक्टरबाट चाहिँ लगभग लगभग 10,000 किलो उत्पादन हुँदाखेरि 50,000 किलो उत्पादन हुँदो रहेछ। यसको र मेटेरियलकै प्राइस 1 किलोको 50 रुपियाँको दरले हिसाब गर्दाखेरि पनि 5 हेक्टरबाट हामी प्रति वर्ष 25 लाखको चाहिँ र मेटेरियल उत्पादन गर्न सक्ने अवस्था रहेछ। त्यो र मेटेरियललाई हामीले विभिन्न फर्निचर र यो डेकोरेसनका सामानहरू बनाउन सक्यो भने अझ फेरि 25 लाख रुपियाँ एड गर्न सकिने देखियो। यो हेर्दाखेरि 5 हेक्टरमा क्षेत्रमा फैलिएको बेतबाँसको वन क्षेत्रबाट चाहिँ र मेटेरियलबाट 25 लाख, फर्निचर बनाइसकेपछि 50 लाखको आयार्जन गर्न सकिने। यसरी रोजगारीको रूपमा हेऱ्यौँ भने पनि हामीले प्रतिदिन एकजनालाई चाहिँ 100,000 रुपियाँ रोजगारी दियौँ भने पनि 5,000 मेन्डेज चाहिँ यसले रोजगारी दिन सक्ने सम्भावना देखिन्छ। त्यसैले घुम्ना सामुदायिक वनमा अन्य वन पैदावारहरू नभए पनि बेतबाँसको वन प्रशस्त भएको र यहाँ लगभग यो 20-25 जना सहभागीहरूले यो सम्बन्धी तालिम लिनुभएको, उहाँहरूले आफ्नो घर परिवारलाई सिकाउन सक्ने अवस्था रहेको हुनाले रोजगारीको सम्भावना पनि देखियो, आयार्जन सम्भावना पनि देखियो र योबाट भोलि समृद्धिको बाटो पनि खुल्ने सम्भावना देखिन्छ।
दाङ जिल्लामा बेतबाँस रोपेर हुर्काइएको सामुदायिक वन मध्ये घुम्ना सामुदायिक वन पहिलो स्थानमा छ। 1 हेक्टर क्षेत्रफलबाट कम्तीमा 10,000 किलो बेतबाँस उत्पादन गर्न सकिने, प्रति किलो 50 रुपियाँको दरले मात्र बिक्री गर्ने हो भने वार्षिक 25 लाख रुपियाँ समूहले आम्दानी गर्न सक्ने देखिएको छ। स्थानीय सरकारले बेतबाँसबाट बनेका फर्निचरको बजारीकरणमा ध्यान दिनुपर्ने माग पनि राखिएको छ। लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले बेतबाँसबाट निर्मित सामग्रीको बजारीकरणका लागि स्थानीय सरकारले सहजीकरण गर्ने बताउनुभयो।
बजारीकरण खोज्दिन यो प्रतिबद्ध गर्छौँ र यो कसरी प्रोत्साहन यसलाई गर्न सकिन्छ त्यो हामी हमेसा नगरपालिकाले गर्नेछ र बजारीकरण यसलाई पनि हामीले हेर्ने गर्छौँ।
वनलाई उपभोक्ताको आयार्जन र जीविकासँग जोड्न यस्तै नवीनतम कामलाई प्राथमिकतामा राख्न जरुरी देखिन्छ।
बेतबाँसबाट सामग्री बनाएर आय आर्जन गर्न सकिने भएपछि स्थानीय उत्साहित छन्। दाङमा बेतबाँस रोपेर हुर्काइएको सामुदायिक वन मध्ये घुम्ना सामुदायिक वन पहिलो स्थानमा रहेको छ। यही वनको प्रयोग गरेर स्थानीय सरकारले समेत बेतबाँसका फर्निचरको बजारीकरणको योजना बनाएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। योगका माध्यमबाट आम नागरिकहरूलाई सही मार्गमा हिँडाउन तथा स्वस्थ बनाउनका लागि योग दिवस मनाइएको हो। नेपाल स्थित भारतीय राजदूतावासले लुम्बिनी विकास कोष सङ्घको सहकार्यमा गत बिहिबार बुद्ध जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय योग दिवस मनाएको हो। योग शिविरमा सयौं साधकको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले योग स्वास्थ्य र कल्याणको मार्ग रहेको बताउनु भएको छ। थप खबरसहित रूपन्देहीबाट सहकर्मी दीपक घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
नेपालमा योग अभ्यासको महत्त्व बढ्दै गएको छ। योगको शाब्दिक अर्थ जोड हो। आत्माको परमात्मा सहितको जोडलाई नै योग भन्ने गरिन्छ। रोगीका लागि योग चिकित्सा पद्धति हो भने निरोगीका लागि जीवन पद्धति हो। योग भनेको अज्ञानताबाट ज्ञानतर्फ, जडबाट चेतनातर्फ, निर्बलताबाट सबलतातर्फ, जीवनबाट ब्रह्मतर्फ, प्रत्यक्षबाट परोक्ष एवं सीमितताबाट असीमिततातर्फको आध्यात्मिक यात्रा हो। लुम्बिनीमा पछिल्लो समय योग सम्बन्धी कार्यक्रमहरू बढ्दै गएका छन्। यसै साता लुम्बिनीमा अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महराले योग स्वास्थ्य र कल्याणको मार्ग रहेको बताउनुभयो। उहाँले योगले आत्मज्ञान हासिल गर्न, मानसिक सन्तुलन कायम गर्न तथा एकता र करुणाको भावना जागृत गर्न सहयोग गर्ने बताउनुभयो। मुख्यमन्त्री महराले लुम्बिनी प्रदेश सरकार नागरिकको स्वास्थ्य र कल्याण प्रवर्धनका लागि प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो।
स्वास्थ्यका लागि योग हाल हामीले विश्वव्यापी चुनौतीहरू सामना गरिरहँदा अझ सान्दर्भिक भएको ठानेको छु। योगले हाम्रो शारीरिक स्वास्थ्य बलियो बनाउने, प्रतिरोधात्मक क्षमता बढाउने र मानसिक दृढता बढाउने महत्त्वपूर्ण साधनाको रूपमा काम गरिरहेको छ। यसले हामीलाई तनाव, चिन्ता र अन्यलको बेला सामञ्जस्य गर्न मद्दत पुर्याएको छ। लुम्बिनी प्रदेश सरकार नागरिकहरूको स्वास्थ्य र कल्याण प्रवर्धन गर्न प्रतिबद्ध छ। योगका फाइदाहरूलाई स्वीकार्दै हाम्रो सार्वजनिक स्वास्थ्य सम्बन्धी पहलहरूमा समावेश गर्न र प्रत्येक व्यक्तिलाई योगलाई आफ्नो दैनिक जीवनमा समावेश गर्न प्रेरित राखेका छौँ।
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भगवान बुद्धको जन्मस्थलमा अन्तर्राष्ट्रिय योग दिवस मनाउँदा यसले पर्यटन प्रवर्धन गर्ने बताउनु भएको छ। गत वर्षदेखि लुम्बिनीमा योग दिवस मनाउन सुरु गरिएको र अब प्रत्येक वर्ष जुन 10 तारिकका दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउने उल्लेख गर्नुभयो।
यह भारत में पड़ता है, पर इसको मिलाकर अगर हम एक पर्यटन, तीर्थ पर्यटन का एक सर्किट बना सके तो उसको ध्यान में रखते हुए हमने ये निर्णय लिया था कि लुम्बिनी विकास कोष के साथ मिलकर इस अंतर्राष्ट्रीय योग दिवस को मनाएंगे, ताकि इसमें भारत के आने वाले जो पर्यटक हैं उनकी सहभागिता भी बढ़े। और आज सुबह ही मुझे बताया गया कि इस साल 5 महीने में मई तक, जनवरी से लेकर मई तक भारत से आने वाले पर्यटकों की संख्या करीब 8% बढ़ी है पिछले साल के बनिस्बत, तो इसका फायदा हो रहा है। दूसरा हमारा ये भी लक्ष्य था कि टूरिज्म के अलावा ये जो हमारी एक साझा संस्कृति है उसको भी दर्शाया जाए। तो हमें इस बात से संतोष है कि पिछले एक साल में हम कई कार्यक्रम लुम्बिनी विकास कोष के साथ कर चुके हैं।
लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा शाक्यले बुद्धको दुःखबाट मुक्त गर्ने मार्ग जस्तै आधुनिक युगमा पूर्वीय मान्यता अनुसारको योग अभ्यासले फाइदा गर्ने बताउनुभयो। लुम्बिनी विकास कोषले भारतीय दूतावाससँग सहकार्य गरेर कार्यक्रम गरेको बताउँदै लुम्बिनीको विश्वव्यापी प्रवर्धनका लागि यस्ता खालका कार्यक्रमले सहयोग पुर्याउने विश्वास लिनुभयो।
यो स्थललाई हामी धार्मिक, पर्यटकीय र सांस्कृतिक र पुरातात्विक क्षेत्रकोलाई हामीले विश्वव्यापी रूपमा प्रवर्धन गर्दै अझ भन्ने हो भने भारतीय पर्यटकहरूको एउटा प्रमुख गन्तव्यको रूपमा विकास गर्न हामी भारतीय राजदूतावाससँग सहकार्य गर्न हामी इच्छुक छौँ। र हामीले यसो भनिरहँदाखेरि प्रमुख रूपमा हाम्रो जुन लुम्बिनीमा आउने पर्यटकहरूको वा धार्मिक तीर्थयात्रीहरूको एउटा नाका छ सुनौली नाकालाई हामीले पर्यटक मैत्री, धार्मिक तीर्थयात्रीहरूको मैत्रीको रूपमा हामीले विकास गर्नुपर्छ।
यस वर्ष स्वास्थ्यका लागि योग भन्ने नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक जुन 21 तारिकका दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। यसलाई दिवसको रूपमा मात्र नभएर दैनिक जीवनमा उतार्न आवश्यक छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
योग शारीरिक अभ्यास मात्र नभएर मानसिक शान्ति, आत्मान्वेषण र समग्र स्वास्थ्यको महत्त्वपूर्ण प्रणालीका रूपमा विकास भएको छ। अहिले सहरमा मात्र होइन, गाउँ-गाउँमा योगको सान्दर्भिकताबारे चर्चा हुन थालेको छ भने लुम्बिनी प्रदेश सरकारले पनि योगका विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।